नमस्कार श्रोता साथीहरू, सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। म प्रतिज्ञा पाण्डे र आज हामीले यहाँ हाम्रो विद्यार्थी भाइ बहिनी साथीहरूसँग केही प्रश्न लिएर आएका छौँ। आउनुहोस् सुनौ। चाहिँ म यहाँनिर ग्रुपमा भाइ बहिनीहरूलाई केही प्रश्न सोध्न गइरहेकी छु र यहाँ हामीसँग हुनुहुन्छ तीनजना भाइहरू। अहिले चाहिँ यहाँ तत्कालीन एकदमै धेरै गर्मी भइरहेको छ। यो गर्मीमा अब मानिसहरू बिहोस हुने, चक्कर लाग्ने हो त्यस्तो भइरहेको छ। हो त्यस्तो रोगहरूबाट बच्नलाई चाहिँ के गर्न सकिन्छ त?
हामी घरबाट निस्किनुहुन्न, घरबाट निस्क्यो भने चक्कर लाग्न सक्छ, धेरै पानी खानुपर्छ।
हामी गर्मीमा पन्ता भात खान्छौँ, पन्ता भातले हाम्रो भुँडीलाई शीतल बनाउँछ।
हामीले 10 बजीदेखि 3 बजीसम्म चाहिँ घरबाट बाहिर निक्लिनु हुँदैन, फ्रुट जुस खाइरहनुपर्छ आदि।
अहिले बढ्दो गर्मीमा तपाईँहरू चाहिँ कसरी बचिरहनु भएको छ त? यो बच्ने उपाय भन्नुहोस् न यो गर्मीबाट।
म जहिले घरबाट बाहिर निस्किँदा छाता ओढेर मात्र निस्किन्छु।
म धेरै पानी खान्छु र मम्मीले मलाई फ्रुटी पनि दिनुहुन्छ।
मलाई बाबाले भन्नुभएको सुतीको कपडा लगाएर मात्र बाहिर निस्किनु अरे, सुतीको कपडाले शीतल हुन्छ।
गर्मी विषयमा के कस्तो खानेकुरा खानुपर्छ, के कस्तो खानेकुराहरू खानु हुँदैन यस गर्मीमा भन्ने प्रश्न सोधिरहेकी छु।
हामीले बासी खानेकुराहरू खाँदै खानु हुँदैन।
हामीले बाहिर जङ्क फुड र ठेलाहरूको खानेकुरा खानु हुँदैन।
हामीले स्वस्थ खानेकुरा खानुपर्छ, जस्तै मम्मीले बनाएको ताजा ताजा खानेकुरा आदि।
फ्रुटको जुस खानुपर्छ हामीले।
सक्दोभन्दा धेरै पानी पिउनुपर्छ अनि झोलयुक्त खानेकुराहरू खानुपर्छ।
उहाँहरूलाई चाहिँ मैले यो गर्मीको प्लानिङको बारेमा चाहिँ सोध्न गइरहेको छु।
म चाहिँ यो गर्मीमा हेल्दी फुड खान्छु र चिसो पानी धेरै खान्छु।
र म पहिला फुटबल खेल्न जान्थेँ र यो गर्मीमा धेरै एलर्जीहरू निक्लिने कारण म यस गर्मीमा घरमै बस्छु र फुटबल खेल्न जान्दिनँ।
म चाहिँ पहिला खोला खोला कुद्थेँ, तर यस्तो गर्मीमा घाउहरू आउँछ भनेर म अहिले खोला खोला कुद्दिनँ, घरमै बस्छु।
स्कुल प्रशासनले चाहिँ गर्मीबाट बच्नको लागि के के उपाय गर्नुभएको रहेछ, आउनुहोस् बुझौँ।
मिसहरूले चाहिँ रेगुलरली बोतल ल्याउनु र आधी आधी घन्टामा पानी पिउनु भन्नुभएको छ।
अर्को चाहिँ हामीलाई अहिले धेरै गर्मी भएको कारणले एसेम्ब्ली गर्न दिनुहुन्न र हामी क्लासरुममै हाम्रो एसेम्ब्ली गर्छौँ र यसले हामीलाई धेरै मद्दत पुर्याएको छ।
र मैले चाहिँ तपाईँलाई अर्को प्रश्न राख्न चाहेँ, अहिले यो अत्याधिक गर्मी बढ्नुको कारण चाहिँ के हो?
मेरो हिसाबले चाहिँ यो अत्याधिक गर्मी बढ्नुको कारण हाम्रो पृथ्वीको ओजोन तह पातलिँदै जानु हो र हाम्रै मानविक क्रियाकलापले गर्दा पनि हाम्रो पृथ्वीमा फोहोर मैला फैलिँदैछ र यस कारणले हाम्रो पृथ्वीको ग्लोबल वार्मिङले गर्दाखेरि हालत खराब हुँदै जाँदैछ।
धन्यवाद।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।